हेलो नमस्ते साथीहरु, आज म तपाईहरुलाई चाहिँ एनसेल राउटरको चाहिँ पासवर्ड चेन्ज गर्न सिकाउँछु साथीहरु। आज म चाहिँ यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ एनसेल राउटरको चाहिँ पासवर्ड चेन्ज गर्न बदल्ने तरिका सिकाउनेछु साथीहरु, एकदमै सजिलो तरिकाबाट साथीहरु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला साथीहरु। ल त आउनुस् साथीहरु, म भिडियोमा लग्छु तपाईहरुलाई चाहिँ कसरी बदल्ने भन्ने, कसरी चेन्ज गर्ने भन्ने साथीहरु। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु साथीहरु र भिडियोलाई एक लाइक पनि गरिदिनु साथीहरु र कमेन्ट बक्समा गएर तपाईलाई सिम्पली कमेन्ट गरिदिनु साथीहरु एनसेल राउटर भनेर। ल त आउनु साथीहरु, अब म तपाईहरुलाई चाहिँ सिकाउँछु एनसेल राउटर यानि कि एनसेल वाइफाईको चाहिँ पासवर्ड कसरी चेन्ज गर्ने भनेर साथीहरु। तपाईले चाहिँ जुन एनसेल राउटरको चाहिँ पासवर्ड चेन्ज गर्नु साथीहरु, यो वाइफाईले चाहिँ पहिला आफ्नो मोबाइलमा चाहिँ कनेक्ट गर्नुलाई साथीहरु। जस्तै कि म एउटा एनसेल राउटरको चाहिँ जस्तै कि म एउटा राउटरलाई चाहिँ कनेक्ट गरिसकेको छु साथीहरु। म हेराउँछु वाइफाईमा क्लिक गरेर हेर्न सक्नुहुन्छ साथीहरुको स्क्रिनमा यो जुन चाहिँ यो कनेक्ट भएको छ नि वाइफाई, यो चाहिँ एनसेलको राउटर रहेको छ साथीहरु। र सिम्पली यहाँ र साथीहरु तपाईले चाहिँ सिम्पली यहाँ एरो जस्तो आइकनमा क्लिक गर्नु साथीहरु, यहाँ क्लिक गर्छु र तपाई चाहिँ यो वाइफाईको चाहिँ आइपी एड्रेस तपाईले चाहिँ टिप्नु साथीहरु। जस्तै कि यहाँ आइपी एड्रेस छ साथीहरु गेटवेमा 192.168.0.1 साथीहरु, यो आइपी एड्रेस हो साथीहरु। यो आइपी एड्रेस चाहिँ कपीमा वा लेखेर वा तपाईले चाहिँ रिड गरेर राख्नु साथीहरु। त्यसपछि तपाईले चाहिँ सिम्पली क्रोम वा गुगलमा जानु होला साथीहरु। जस्तै कि म क्रोममा गएर देखाउँछु। र साथीहरु क्रोममा आइसकेपछि साथीहरु तपाईले चाहिँ सर्च बारमा क्लिक गरेर अघि नै टिप्नु भएको आइपी एड्रेस राख्नु साथीहरु यहाँ। जस्तै कि म राख्छु 192.0.1 साथीहरु। यो कोड आइपी एड्रेस राखिसकेपछि साथीहरु तपाईले सिम्पली गोमा क्लिक गरिदिनु साथीहरु। र गोमा क्लिक गरिसकेपछि साथीहरु एनसेल राउटरको चाहिँ यस्तो वेब पेज खुलेर आउँछ साथीहरु, एनसेल वायर फ्री प्लस भन्ने साथीहरु। अनि तपाईले चाहिँ सिम्पली यो पेजमा आइसक्नुहुन्छ भने साथीहरु सिम्पली कुनामा हेर्न सक्नुहुन्छ साथीहरु कि लगइन भन्ने अप्सन साथीहरु, यहाँ लगइन, यो लगइन भन्ने अप्सनमा क्लिक गर्नु साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु कि लगइनमा क्लिक गर्नु साथीहरु। र लगइनमा क्लिक गरिसकेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ कि साथीहरु कि यहाँ युजर नेम र पासवर्ड मागिरहेको छ साथीहरु। तपाईले चाहिँ सिम्पली युजर नेम र पासवर्ड हालिदिनु साथीहरु। युजर नेम र पासवर्ड चाहिँ एडमिन हाल्नु होला साथीहरु। यो चाहिँ वाइफाईको पासवर्ड होइन साथीहरु, यो चाहिँ राउटरको पासवर्ड भनेको साथीहरु। युजर नेम र पासवर्ड चाहिँ एडमिन एडमिन हाल्नु साथीहरु। म यो कोड चाहिँ स्क्रिनमा पनि राखिदिनु साथीहरु र स्क्रिनमा भिडियोमा पनि राम्रोसँग हेर्नु साथीहरु। ADMIN सबै स्मलमा हाल्नु होला साथीहरु। त्यसपछि पासवर्डमा आएर पनि सिम्पली पासवर्डमा आएर पनि सिम्पली एडमिनै हाल्नु होला साथीहरु, ADMIN admin हालिसकेपछि तपाईले चाहिँ सिम्पली लगइनमा क्लिक गरिदिनु साथीहरु। जस्तै कि म लगइनमा क्लिक गरिदिन्छु र यति गरिसकेपछि तपाईले चाहिँ एनसेल राउटरको चाहिँ पेजमा लगइन हुनु भइसकेको छ साथीहरु। अनि तपाईको चाहिँ यहाँ सम्पूर्ण डाटाहरू देखाउनु साथीहरु कि र पासवर्ड चेन्ज गर्नको लागि चाहिँ सिम्पली तपाईले चाहिँ यहाँ क्विक सेटिङ भन्ने साथीहरु, क्विक सेटिङ भन्ने अप्सनमा क्लिक गर्नु साथीहरु। यहाँ साथीहरु क्विक सेटिङ भन्ने अप्सन साथीहरु, यहाँ सिम्पली म क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि साथीहरु तपाईले चाहिँ भन्छ कि तपाईले चाहिँ यो वाइफाईको नेटवर्क नेम पनि चेन्ज गर्न चाहनुहुन्छ भने यो नेटवर्क नेम पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। जस्तै कि मेरो चाहिँ अलरेडी चाहिँ मुखियाजी भनेर राखेको छु साथीहरु। र तपाईले चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न पनि सक्नुहुन्छ, गर्न चाहनुहुन्छ भने मात्र तपाईले चाहिँ पासवर्ड मात्र चेन्ज गर्न चाहनुहुन्छ भने साथीहरु तपाईले चाहिँ पासवर्ड मात्र चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। र पासवर्ड चेन्ज गर्नको लागि चाहिँ सिम्पली नेक्स्टमा क्लिक गर्नु साथीहरु। नेक्स्टमा क्लिक गर्छु र तपाईँको चाहिँ पहिलाको पासवर्ड के थियो भन्ने साथीहरु डिस्प्ले पासवर्डमा क्लिक गरेर हेर्न सक्नुहुन्छ साथीहरु। मेरो चाहिँ पहिलाको पासवर्ड यस्तो थियो, अब चाहिँ म यो पासवर्डलाई चेन्ज गर्न चाहन्छु। सिम्पली पासवर्डमा क्लिक गर्नु साथीहरु, यो पहिलाको पासवर्डमा, त्यसपछि यसलाई हटाएर अर्को नयाँ पासवर्ड तपाईँले राखेर सेट गर्न सक्नुहुन्छ साथीहरु। र साथीहरु तपाईँले चाहिँ पासवर्ड राखिसकेपछि साथीहरु तपाईँलाई सिम्पली जुमिङ गरेर साथीहरु तपाईँले चाहिँ फेरि नेक्स्टमा क्लिक गरिदिनु पर्ने हुन्छ साथीहरु। यहाँ नेक्स्टमा क्लिक गरिदिनु सिम्पली साथीहरु। र यति गरिसकेपछि एप्लाईमा फेरि क्लिक गरिदिनु साथीहरु र यसमा क्लिक गरिदिनु साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईँको जति डिभाइसमा कनेक्ट भएको थियो साथीहरु यो राउटर यो सबैबाट डिस्कनेक्ट भइहाल्छ साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ कि मेरो फोनबाट पनि यो राउटरको वाइफाई चाहिँ डिस्कनेक्ट भइसक्यो साथीहरु। अनि डिस्कनेक्ट भइसकेपछि साथीहरु तपाईँले सिम्पली ब्याक जानु साथीहरु र तपाईँले कुन पासवर्ड राख्नु भएको थियो फेरि यो वाइफाईमा गएर यो पासवर्ड राख्न सक्नुहुन्छ साथीहरु।
हेर्न सक्नुहुन्छ साथीहरू, यही वाइफाईको चाहिँ मैले पासवर्ड चेन्ज गरेर साथीहरू अहिले चाहिँ डिस्कनेक्ट भइसक्यो साथीहरू। र सिम्पली म यसलाई फर्गेट गरेर फेरि नयाँ पासवर्ड राख्छु, अहिले राखेको पासवर्ड राख्छु साथीहरू। फर्गेट नेटवर्कमा क्लिक गरेर र फेरि म नयाँ पासवर्ड राख्छु साथीहरू, अहिले राखिएको पासवर्ड चाहिँ म राख्छु साथीहरू। र हेर्न सक्नुहुन्छ कि साथीहरू, मैले चाहिँ नयाँ पासवर्ड राखेको थियो, यो पासवर्ड राखेपछि कनेक्ट भइहाल्यो साथीहरू। यसै गरी तपाईँहरू पनि एनसेल राउटरको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू यो भिडियो कस्तो लाग्यो? भिडियोलाई एक लाइक र च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु साथीहरू। र साथीहरू यस्तै एनसेल रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने साथीहरू स्क्रिनमा हेर्नु भइरहेको भिडियोमा पनि क्लिक गरेर यो भिडियो पनि हेर्न सक्नुहुन्छ साथीहरू। यो भिडियोमा पनि मैले एनसेलको चाहिँ राम्रो राम्रो डाटा प्याकहरू लिन सिकाएको छु साथीहरू।